नमस्कार, नमस्ते टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। कार्यक्रम नमस्ते विशेषमा रहेका छौँ। आज हामी नमस्ते विशेषको श्रृङ्खलामा प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन नजिकिएसँगै हामीले निर्वाचनसँग सम्बन्धित रहेका व्यक्तित्वहरूसँग, उम्मेद्वारहरूसँगको कुराकानी प्रस्तुत गरिरहेका छौँ। आजको नमस्ते विशेष पनि विशेष बनाउने कोसिस गरिरहेका छौँ। आजको नमस्ते विशेषको विशेष श्रृङ्खलामा हामीसँग चितवन क्षेत्र नम्बर 2 बाट एकीकृत राप्रपा राष्ट्रवादीबाट उम्मेदवारी दिनुभएका उम्मेद्वार हुनुहुन्छ अमर केसी। उहाँसँगको कुराकानी कार्यक्रममा प्रस्तुत गर्न चाहन्छु। तपाईँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आराम।
यो निर्वाचन नजिकिएको छ, अब एक दुई दिन मात्र बाँकी छ भनेको उम्मेद्वारहरूले प्रचार प्रसार गर्ने जुन समय छ अन्तिमतिर आइसकेको छ। प्रचार प्रसार घर दैलो कतिको गर्नुभएको छ?
अब हामीले उम्मेदवारी दिएदेखि सबै क्षेत्रहरूमा, चितवन जिल्लाको 2 नम्बर क्षेत्रमा सबै क्षेत्रमा हामी गएका छौँ।
हजुर,
सकेसम्म सबैको घर दैलोमा पुग्ने हामीले कोसिस गरेका छौँ। केही विकट ठाउँहरू पनि छन्, त्यस्ता ठाउँमा पनि हामीले पैदल गरेर जनताको घर दैलोमा गएर उहाँहरूको समस्याहरू बुझ्ने, उहाँहरूको कुरा सुन्ने र उहाँहरूले दिएको सुझावहरूलाई हामीले आत्मसात गरेर उहाँहरूलाई चाहिँ हामीले एकपटक हामी एउटा राष्ट्रवादी विचारधारा लिएर आएका छौँ र हामीलाई मत दिएर यसपालि विजय गराउनु हुन अनुरोध गर्दै हामी यो घर दैलो कार्यक्रमहरू गरिरहेका छौँ।
घर दैलो कार्यक्रममा जाँदाखेरि कस्तो जनताहरूको प्रतिक्रिया चाहिँ के पाउनु भएको छ?
उहाँहरू धेरै उत्साहित हुनुहुन्छ। एउटा संयोग मात्रै भन्नु पर्ला, यहाँ हामी यो हिन्दू राष्ट्रको मुद्दा उठाउने एउटा हामी मात्रै छौँ यो क्षेत्र नम्बर 2 मा। यो एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा जुन किसिमको राष्ट्रवादी मुद्दा लिएर आएको छ, त्यो राष्ट्रवादीको मुद्दा एउटा नेपालमा अधिकांश जनताहरू हिन्दू धर्मावलम्बी रहेको र त्यसको प्रतिनिधित्व गर्ने एउटा उम्मेदवार पाउँदाखेरि उहाँहरू धेरै उत्साहित हुनुहुन्छ। समर्थन, साथको, सहयोगको उहाँले आफ्नो प्रतिबद्धताहरू पनि हामीलाई दिनुभएको छ। मैले सकारात्मक पाएको छु, सबै जनताहरूले सहयोग गर्ने मैले आशा पनि राखेको छु।
यो राष्ट्र राज संस्था र तपाईँले हिन्दू राज्यको वकालत गरेर हिँड्नु भएको छ। यो राज संस्था र हिन्दू राज्यको समर्थन गर्नु अथवा राज संस्था नै चाहिन्छ भन्नुको तपाईँले भन्नुभएको छ, यसको अर्थ अथवा यो चाहिँ किन चाहिन्छ जस्तो लाग्छ? यसको आवश्यकता चाहिँ किन देख्नुभयो तपाईँले?
यो राष्ट्र श्री 5 बडा महाराज पृथ्वीनारायण शाहको नेतृत्वमा एकीकरण भएको र 250 वर्ष भयो भन्नुपर्छ, तर 240 वर्ष राजसंस्थाको एउटा समयावधिमा 62-63को आन्दोलनपछि देशमा गणतन्त्र आयो र 240 वर्षसम्म यो नेपालको राष्ट्रियता, देशको सार्वभौमसत्ता, त्यसको स्वाधीनतालाई राज परम्पराबाट संरक्षण हुँदै आएको यथार्थ हामीलाई थाहा छ। र अहिलेको परिस्थितिमा 12 बुँदे दिल्ली सम्झौता पश्चात जुन किसिमको राजनीतिक आन्दोलन र राजनीतिक परिवर्तन भयो, त्यो राजनीतिक परिवर्तनले देशको राष्ट्रियता, राष्ट्रिय स्वाधीनतालाई एउटा छिमेकी मुलुकको एउटा छिमेकी मुलुकमा पुर्याउने कामहरू भएको छ। यसका धेरै किसिमका उदाहरण हामी यहाँ प्रस्तुत गर्न सक्छौँ। एउटा उदाहरण के भन्न चाहन्छौँ भने नेपालको जुनसुकै निर्णय गर्न पनि छिमेकी मुलुकमा पुग्ने, उसको सुझाव चाहिने र सुझावको नाममा निर्देशनलाई मान्यता दिएर त्यस किसिमका गतिविधिहरू हुँदै आइरहेको छ। पूर्व प्रधानमन्त्रीहरूले भनिसकेका छन् यो देश माइक्रो म्यानेजमेन्टबाट परिचालन भइरहेको छ भन्ने कुरा। तात्पर्यले पनि के देखाउँछ भने यो कसैको इसाराबाट यो देश चलिरहेको छ र यो अहिलेको परिस्थितिमा नेपाल सरकारको एउटा कूटनीतिक एउटा प्रोटोकल, एउटा मान्यता हुन्छ। त्यो कस्तोसम्म देखिएको छ भने एउटा सम्झौता गर्दा हाम्रो देश नेपाल सरकार र भारतसँग सम्झौता गर्दा भारतीय राजदूतको प्रतिनिधिसँग सम्झौता गर्ने भन्ने प्रतिनिधिसँग सम्झौता गर्ने भन्ने किसिमको त्यो एउटा बेमेल खालको परिस्थिति पनि सम्झौतामा देखिएकै हो। यसले गर्दाखेरि अर्को घटनाहरू के छन् भन्दाखेरि विभिन्न तराई क्षेत्रमा भएका राजनीतिक घटनाक्रमहरू, सीके राउत स्वतन्त्र मधेसका कुराहरू उठाइरहेका छ, त्यसको विरुद्धमा राज्यले कुनै कारवाही गर्न नसक्ने। अहिले राजपा मधेसी दलहरूले घोषणापत्रमा नै बहुराष्ट्रिय देश भनेर यो देशमा विभिन्न राष्ट्रहरू छन् भन्ने सङ्केतबाट फेरि त्यही मधेसलाई एउटा स्वतन्त्र दिनको निम्ति उनीहरूले एउटा घुमाउरो पाराबाट आफ्नो घोषणापत्रमा स्थापित गर्नु र कोही नेताहरूले यो देशलाई भारतीय सुरक्षा छातामा राख्नुपर्छ भन्ने किसिमका कुराहरू आउनु, यसले के देखाउँछ भने देशको राष्ट्रियता खतरामा छ, देशको अखण्डता पनि खतरामा छ, जसले गर्दा देशको अस्तित्व नै समाप्त हुन सक्छ। जुन कुरा हिजो राज संस्थाको अभाव हुँदा त्यो थिएन। त्यस कारणले देशको राष्ट्रियता, स्वाभिमान, पहिचान भनेको के हो, हाम्रो मूल्य र मान्यता के हो भने हाम्रो आफ्नो मौलिक पहिचान छ, त्यो नेपाली एउटा राष्ट्रिय पहिचान हो।
जनताले 2062-63 सालमा जनआन्दोलन गरेर नै गणतन्त्र ल्याएको।
हजुर,
राज संस्था आए बित्तिकै देश एकीकृत हुन्छ अथवा ती सबै समस्या समाधान हुन्छ भन्ने छ त?
यो हिजोको इतिहासलाई हामीले हेरौँ, हामीले इतिहासबाट पनि पाठ सिक्नुपर्छ र हिजोको इतिहासले यही कुरा देखाएको छ कि हिजो राज संस्था हुँदा अहिले मैले भनेका कुराहरूको यस्ता किसिमका देशलाई विखण्डन गर्ने गतिविधिहरू थिएन। अहिले गणतन्त्रपछि यस्ता किसिमका गतिविधिहरू धेरै मात्रामा देख्न सकिन्छ। यसले के गर्न सक्छ भने यो बिस्तारै यो देशको अस्थिरताको एउटा चाहिँ यो उच्छृङ्खलमा गएर अन्ततोगत्वा देशको अस्तित्व नै समाप्त हुने र सिक्किमीकरणको घटना यहाँलाई थाहा होला, त्यहाँ पनि संविधान सभाको निर्वाचन गर्ने र त्यहाँ प्रवासीहरू, त्यहाँ नेपालीहरू थिए सिक्किममा र ती त्यहाँका चाहिँ लेन्डुम दोर्जे त्यसका नेता थिए, उसले चाहिँ यही चाहिँ संसदबाट नै पास गराएर भारतमा विलय हुने निर्णय गराएको थियो। यो किसिमका परिघटनाहरू पनि नेपालमा नहुन सक्ला भन्ने हामी यहाँ यो चाहिँ हुन सक्छ होइन भन्न सकिन्छ। त्यस कारणले हामी के भन्न चाहन्छौँ भने देशमा देशको राष्ट्रियतालाई, देशको अखण्डतालाई र देशको स्वाधीनतालाई बचाउनको निम्ति पनि एउटा राज संस्थाको भूमिका महत्त्वपूर्ण हुन्छ र रहेको थियो र छ भन्ने किसिमको हाम्रो मूल्याङ्कन हो।
हजुर
यो एउटा वैचारिक मान्यता पनि हो।
हजुर।
देशमा राजनीतिक परिवर्तनको सँगसँगै गणतन्त्र आइसकेको छ, हामी गणतन्त्रकै संविधानमा बसेर चुनाव लड्दैछौँ, तर त्यो एउटा पाटो हो, त्यो प्राविधिक कुराहरू हो, किन चुनावमा जानु भनेको एउटा प्राविधिक पक्ष हो। तर सैद्धान्तिक मूल्य र मान्यता भनेको त्यो आफ्नो मूल्य त सधैँ रहन्छ। यो सही वा गलत हो भन्ने कुरा त्यो समयले देखाउँछ र यदि सही छौँ भन्ने कुरा भोलि जनताहरूले हाम्रो पक्षमा जनमत आउँछ, यो कुरो हामीलाई विश्वास छ।
तपाईँको प्रतिबद्धता पत्रमा अहिलेको उपलब्धिलाई पनि संस्थागत गर्ने र राज संस्थालाई पनि सँगसँगै लिएर जाने भन्ने, कसरी त्यसलाई कसरी अगाडि लैजाने, गणतन्त्र अनि राज संस्था कसरी अगाडि बढ्छ?
यसमा सम्भवतः सम्भावना म देख्दछु। अग्रगामी लोकतान्त्रिक राष्ट्रवाद भन्ने मूल्य र मान्यताबाट मैले एउटा पुस्तक पनि लेखेको छु। त्यो पुस्तकको मूल्य र मान्यतामा मैले तीनवटा कुरालाई केन्द्रमा राखेको छु।
हजुर
एउटा राष्ट्रवादी शक्ति, जो हिजो परम्परागत शक्ति भनेर हामीले अहिले पनि अब राजालाई, राज संस्थालाई हामी मानेका छौँ।
हजुर
राज संस्था भनेको पृथ्वीनारायण शाहदेखि चाहिँ अहिलेसम्मको राजा ज्ञानेन्द्रसम्मको जुन एउटा परम्परा आयो त्यो परम्परागत शक्ति। यसै गरी लोकतान्त्रिक शक्ति, जो लोकतन्त्र र एउटा चाहिँ लोककल्याणकारी राज्यको निम्ति समर्पित भएका शक्तिहरू हुन्। यसै गरी वामपन्थी शक्तिहरू, जो समाजवाद उन्मुख र को एउटा मुद्दा लिएर अथवा जनवादका मुद्दा लिएर जति पनि वामपन्थी विचार लिएर हिँड्नुभएका साथीहरू हुनुहुन्छ, दलहरू हुनुहुन्छ, तीनवटा शक्तिको नेपालमा एउटा के छ भने स्थापित शक्ति छन्। यी तीनवटा शक्ति हामी 7 सालदेखि अहिलेसम्मको परिस्थिति हेर्ने हो भने पनि यो कुराहरूको राजनीतिकमा कहिले कसलाई निषेध गर्ने, कहिले कसलाई पाखा लगाउने भन्ने कुरो 17 सालमा राष्ट्रवादी शक्तिले दुई शक्तिलाई माइनस गरेको थियो भने 63 सालमा दुई शक्ति मिलेर फेरि राष्ट्रवादी शक्तिलाई माइनस गरेको अवस्था छ। तर यो राजनीति यसले गर्दा के छ भन्दाखेरि राजनीतिक असन्तुलन हुने देखियो। त्यस कारणले सबैको सहमतिबाट एउटा राष्ट्रिय मेलमिलापको कुरा जुन बीपीले उठाउनु भएको छ त्यसलाई पनि मैले आत्मसात गरेको छु। यसको अवधारणालाई हामी सबै जनताहरूले आत्मसात गर्ने हो भने एउटा राज परिषदको मोडेल, शासकीय स्वरूपको सम्बन्धमा एउटा राज परिषदको मोडेल मैले त्यहाँ प्रस्तुत गरेको छु। त्यो राज परिषदको मोडेलमा राजालाई, त्यो राज परिषदको अध्यक्षलाई राजा राख्ने, उपाध्यक्षमा युवराज राख्ने, महासचिवलाई अहिलेको वर्तमान राष्ट्रपतिलाई राष्ट्रपालको रूपमा स्थापित गर्ने, त्यो राष्ट्रपाल भनेको अहिलेकै हाम्रो अहिले विद्यादेवी भण्डारीजी हुनुहुन्छ राष्ट्रपति, त्यसरी नै इलेक्टेड भएर त्यो राष्ट्रपाल हुने हो।
हजुर,
त्यो सचिव जस्तो अरू कुनै कुनै पार्टीहरूले महासचिवलाई महामन्त्री भन्ने पनि चलन छ। त्यस्तै गरेर हाम्रो यो राज परिषदको सचिवलाई राष्ट्रपाल भन्न सकिने भन्ने व्यवस्था, त्यो किसिमको एउटा व्यवस्था गर्न सकिन्छ। र सदस्यहरूमा हामीले विभिन्न किसिमका क्षेत्रमा भएका राष्ट्रिय व्यक्तित्वहरू, जसले देशको निम्ति समर्पित भएका शक्ति, जो एउटा कहीँ पनि स्वतन्त्र विचार भएका व्यक्तिहरूलाई त्यो राज परिषदको सदस्यहरूमा राख्ने, जस्तो पूर्व प्रधान न्यायाधीश, पूर्व प्रधानमन्त्रीहरूलाई पनि हामी राख्न सक्छौँ। त्यसै गरी प्रधान सेनापतिहरूलाई पनि राख्न सक्छौँ। देशमा भएका गण्यमान्य त्यस्ता शिक्षित विज्ञहरूलाई पनि हामी त्यहाँ त्यो राज परिषदमा ल्याएपछि त्यो किसिमको साझा संस्था हुन्छ। र त्यो साझा संस्थामा राष्ट्रवादी शक्ति पनि, वामपन्थी शक्ति पनि, लोकतान्त्रिक शक्ति पनि, त्यस कारणले राजा र जनताको साझा संस्था भनेर त्यो किसिमको एउटा शासकीय स्वरूपको एउटा मोडेल मैले त्यहाँ प्रस्तुत गरेको छु। यो सम्भवतः राजनीतिक दिशामा भोलि राज संस्थाको स्थापना भयो भन्ने किसिमको अथवा हुने अथवा गर्ने भन्ने किसिमको कुनै निश्चयमा हामी पुग्यौँ भने यही किसिमको मोडेललाई हामीले आत्मसात गर्नुपर्छ भन्ने कुरो मेरो हो।
यो राज संस्थाको कुरा गर्नुभयो, राजाले आफूलाई चाहिँ सर्वशक्ति ठानेर चाहिँ जुन शक्ति दुरुपयोग गरे त्यसपछि नै गणतन्त्र स्थापना भएको छ। फेरि पनि तपाईँले राज संस्था स्थापना गर्ने र त्यस्तै होला भन्न नसकिने अवस्था पनि त हुनसक्छ नि, त्यस्तै हुन पनि त सक्छ नि,
त्यसको निम्ति यहाँ अलिकति मैले कुरा भन्नुपर्छ। राज संस्था भनेको एउटा सांस्कृतिक रूपमा हामीले आलङ्कारिक रूपमा राख्ने भन्ने कुरो त्यहाँ छ। राज संस्था भनेको परम्परागत रूपमा चलिआएको राज संस्थाको आफ्नो परम्परा धान्ने, त्यो राज संस्थालाई त्यो राज संस्थामा कुनै अधिकार हुन्न। जब त्यो राज संस्थाको राजा जब राज परिषदमा आउँछ, जब बल्ल उसले अधिकार पाउने भयो, त्यस बेला कस्तो अधिकार हुन्छ भन्दा हामीले दिएको अधिकारभन्दा उसले बढी चलाउन केही गर्न पाउँदैन।
जनताकै अधिकार लिन पनि सक्छ नि त पहिला जस्तै।
ऊ केवल आलङ्कारिक शपथ खुवाउने, राजीनामा स्वीकृत गर्ने र कुनै सम्बोधनलाई अधिकार दिएमा त्यसलाई लालमोहर लाउने भन्दा अरू अधिकार हुँदैन।
सेरेमोनियल किङ भन्न खोज्नुभएको तपाईँले?
एकदम एकदम त्यसमा त्यस कारणले गर्दा त्यो निरङ्कुश बन्ने अवस्थाको अब राज संस्था रहँदैन। त्यसमा चाहिँ हामीले एकदम एउटा त्यही किसिमको एउटा हामीले अवधारणाहरू हामीले समावेश गरेका छौँ। धेरै जनताहरूमा मैले यो राष्ट्रवादी जागरण अभियानको अन्तर्गत मैले यो नेपाल अधिराज्यभरि यो कार्यक्रम पनि चलाइराखेको छु र धेरै जिल्लाहरूबाट सम्पर्क पनि आइराखेको छ। यो राष्ट्रवादी विचारधारा राख्ने चाहे जुनसुकै दलमा होस्, उहाँहरूले देशमा राजनीतिक सन्तुलन चाहनुहुन्छ भने तपाईँहरू हामी तिनवटा शक्ति मिलेर जानुपर्छ। यदि यो तिनवटा शक्ति हामी मिल्न सकेन भने फेरि यहाँ के छ भने बाहिरका वैदेशिक शक्तिहरूले नेपालमा चर्केल खान सक्छन्। त्यस कारणको निम्ति हामी एउटा राजनीतिक सन्तुलनको निम्ति सबै शक्तिहरू मिलेर जानुपर्छ भन्ने कुराहरूमा उहाँहरूले समर्थन गरिरहनु भएको छ। उहाँहरूको यो किसिमको समर्थनले पनि हामीलाई उत्साह भइरहेको छ कि हामी यो हाम्रो यो विचार चाहिँ एक दिन स्थापित हुनेछ भन्ने कुरो म आशा राखिरहेको छु।
तपाईँले राज संस्था र हिन्दू राज्यको जुन मान्यता लिएर घर दैलोमा जाँदा जनताहरूले चाहिँ के भन्नुहुन्छ?
अहिलेसम्म भेटेकोमा बरु राज संस्थै ठिक हो, किनभने दलहरूले केही गर्न सकेनन्। गणतन्त्र आएर हामीले के नै पायौँ। गणतन्त्रको जुन किसिमका चाहिँ गणतन्त्र आइसकेपछि हामीले यो देश यस्तो हुन्छ उस्तो हुन्छ भनेर जुन नेताहरूले हामीलाई भनेका थिए ती कुराहरू कुनै पनि हामीले प्राप्त गरिसकेका छैनौँ। बरु देशको राष्ट्रियता यो मैले भने जस्तो अहिले कमजोर हुँदै गइसक्यो, देश विखण्डन हुन गइसक्यो र यहाँ विचारको कुनै मूल्य र मान्यता छैन। यहाँ सबै दलीय स्वार्थमा कसरी पद प्राप्त हुन्छ त्यो पदीय स्वार्थमा र आफ्नो मिलिगत भागबन्डामा के पाउन सकिन्छ, कति पाउन सकिन्छ, यसैमा केन्द्रित भएर यो राजनीतिक दलहरू चलेको हुनाले अहिले जनताहरूमा वितृष्णा आइसकेको छ र उहाँहरू यही भन्नुहुन्छ कि गणतन्त्रबाट जुन किसिमको आर्थिक समृद्धिको निम्ति अथवा विकासको गतितिर जानुपर्ने हो, यो लक्षणले जाने सम्भावना छैन। यसमा फेरि अर्को गृहयुद्धको एउटा चाहिँ निमन्त्रण न्यूनतम हुने हो कि अथवा गृहयुद्धकोमा एउटा भड्कालोमा हामी फस्ने हो कि भन्ने किसिमको चिन्ता चाहिँ अब मैले जनताहरूमा देखेको छु।
तपाईँले यो चितवन क्षेत्र नम्बर 2 प्रतिनिधि सभा सदस्यको लागि उम्मेदवारी दिइरहँदा तपाईँका प्रतिबद्धताहरू चाहिँ के रहेका छन्?
अब मेरो प्रतिबद्धतामा एउटा यही भयो, शासकीय स्वरूपको सम्बन्धमा राज परिषदको एउटा मोडेल, यो हामी संवैधानिक राज संस्थाको पक्षपाती भएको हुनाले हामीले 81.3% हिन्दूवादी जनताहरू रहने यो मुलुकमा यो धर्मनिरपेक्ष गर्नु भनेको यो अन्याय हो। त्यस कारणले हिन्दू राष्ट्र हुनुपर्छ भन्ने मूल्य र मान्यता छ।
त्यसै गरी भ्रष्टाचारका मुद्दाहरूलाई हामीले ल्याएका छौँ। भ्रष्टाचार हामीले निर्मूल गर्नुपर्छ। भ्रष्टाचार निवारण नगरिकन यो देशको समृद्धि हुन सक्दैन। भ्रष्टाचार भनेको धमिरा हो, यसले देशलाई खोक्रो बनाउँछ। यो मूल्य र मान्यतामा हामी छौँ। त्यसकारण हामीले सबैभन्दा पहिला भ्रष्टाचारीहरूलाई यो देशबाट पाखा लाउनुपर्छ, उसलाई कारवाही गर्न सक्नुपर्छ भन्ने मूल्य र मान्यता हो। र विकासका सम्बन्धमा विशेषता जोड दिएको यो त्रिशुलीको पानीलाई चितवन जिल्लाले अहिलेसम्म उपयोग गर्न सकेन, त्यसलाई उपयोग गर्न सक्ने वातावरण पनि बनेन।
हजुर
आज महाकाली सन्धि गरेर भारतले पानी लिएर गयो, कोशीलाई पहिला कोशी, फेरि अहिले उच्च कोशीको सम्झौता गरेर कोशीको पानी भारतमा लिएर गयो र अहिलेको यही गण्डक सम्झौताले यही त्रिशुलीको पानी पनि भारतमा लिएर गएको छ। भने हाम्रो छिमेकी मुलुकले यो पानीलाई प्रयोग गर्नको निम्ति विभिन्न किसिमका योजना बनाएर उनीहरूले आफ्नो हातमा प्रयोग गर्न कोसिस गरेका छन् भने हामी हाम्रै देशको पानीलाई अहिले पनि के छ भने व्यवस्था गरेर छाडिरहेका छौँ। त्यस कारणले यस हामी मभन्दा अगाडिका कुनै पनि नेताहरूले यो कुरालाई ध्यान दिएनन्। एउटा कुरा कस्तो हो, जलस्रोत भनेको कस्तो हो, समृद्धिको एउटा ढोका हो। पानीले धेरै विकास गर्न सकिन्छ। पानीको स्रोत भनेको यसले बिजुली निकाल्न सकिन्छ, यसबाट खानेपानीको व्यवस्था गर्न सकिन्छ, सिँचाइ गर्न सकिन्छ। यस कारणले नेपालको यो चितवन जिल्ला विशेषतः कृषि क्षेत्रले तराई भएको हुनाले कृषि क्षेत्र बढी भूभाग भएको ठाउँ हो। त्यस कारणले त्यो त्रिशुलीको पानीलाई हामीले चाहिँ जलाशययुक्त एउटा तलाउ बनाएर त्यो पानीबाट चाहिँ बिजुली पनि निकाल्ने, नहर पनि बनाउने र खानेपानीको पनि व्यवस्था गर्नुपर्छ भन्ने किसिमको मैले एउटा प्रतिबद्धता पत्रमा मैले राखेको छु। अब यसको निम्ति अब आम नेपाली जनताहरूसँग म अनुरोध गर्दछु, यसको पहलको निम्ति सबै आम नेपाली जनताहरूले साथ दिनुहुनेछ।
हजुर।
त्रिशुलीको पानीले नै अब हाम्रो चितवनको समृद्धिको निम्ति ढोका खोल्छ भन्ने कुरा मैले त्यो आशा गरेको छु। एउटा कुरा भयो। अब अरू यस्तै यो नागरिक श्रेष्ठ।
चितवनमा यो चितवन क्षेत्र नम्बर 2 को स्थानहरू चाहिँ कालिका नगरपालिका, इच्छाकामना गाउँपालिकादेखि लिएर भरतपुर महानगरका विभिन्न वडा 2, 10, 11, 12 देखि विभिन्न वडाहरू रहेका छन्। गाउँ पनि छ, विकट पनि छ, सुगम पनि छ। विकटमा नै विकासलाई सुगममा जति विकास छ त्यति मात्र नै विकास गर्नुपर्ने जरुरी देखिएको छ। यसलाई समानुपातिक तपाईँले विकासका लागि चाहिँ तपाईँले के गर्नुहुन्छ?
हजुर, यसो छ। अब हामीले इच्छाकामना गाविस गाउँपालिका, इच्छाकामना गाउँपालिकालाई हाम्रो चाहिँ अब मुलिन भनौँ, एउटा हाम्रो राजमार्ग छ त्यहाँ।
हजुर
हामीले त्यहाँबाट एउटा उत्तर दक्षिणको दुई लाइनको कृषि ग्रामीण कृषि सडकको निर्माण गर्ने भन्ने कुराहरू एउटा ल्याएका छौँ। त्यसले हरेक वडालाई छुने गरेर विकासमा अब अहिले कस्तो किसिमको कुरा आइरहेको छ भने सिधा बाटो बनाउने, सुरुङ मार्ग गरेर निकाल्ने, त्यो पनि राम्रो कुरो हो। लामो दूरीमा छोटो गन्तव्यको निम्ति बनाउने कुरा ठिक हो, तर विकासको कुरा सन्दर्भमा गाउँहरूलाई छुनको निम्ति सुरुङ मार्गले काम गर्दैन। त्यस कारण हरेक वडालाई छुने गरेर हामीले यो बाटो सडक निर्माण गर्ने त्यो एउटा काम भयो। अब जलस्रोतको सम्बन्धमा यो त्रिशुलीको पानीले तिनवटै क्षेत्रलाई, चितवन जिल्लाको तिनवटा क्षेत्रलाई छुने गरेर 2 नम्बर क्षेत्र मात्र होइन, 1 नम्बर क्षेत्रलाई पनि, 2 नम्बर क्षेत्रलाई पनि र 3 नम्बर क्षेत्रलाई पनि छुने गरेर त्यस्तै किसिमको हामीले चाहिँ यो नहरको व्यवस्था मिलाएर त्यो किसिमको गर्ने कार्यक्रम छ। यसै गरी अब विभिन्न क्षेत्रहरूमा जस्तो एउटा मेडिकल हबको कुराहरू आएको छ। चितवन जिल्लालाई मेडिकल हबको रूपमा स्थापित गर्ने। मेडिकल हब भनेको कस्तो भने अहिले हाम्रो उपचार खर्चको निम्ति नेताहरू, विशिष्ट श्रेणीका व्यक्तिहरू विदेश जाने चलन छ, विदेश गइरहनु भएको छ। देशको ढुकुटी रित्याएर अरबौँ रुपियाँ मेडिकल उसमा खर्च भइरहेको, स्वास्थ्यमा खर्च भइरहेको, स्वास्थ्य सेवामा खर्च भइरहेको छ। त्यसको निम्ति, त्यसको रोकथामको निम्ति नेपाल राज्य सरकारले नेपालमै एउटा यस्तो किसिमको व्यवस्था, एउटा मेडिकल एउटा अस्पतालहरू खोल्ने जसमा सबै किसिमका रोगहरू को उपचार होस् भन्ने किसिमले चितवन जिल्लालाई हामी जस्तो बीपी मेमोरियल क्यान्सर अस्पताल यहाँ छ भने अरू यस्तै ठुला ठुला अस्पतालहरू चितवन जिल्लामा राख्ने सरकारी अस्पताल छन्।
हजुर, भरतपुर सरकारी अस्पताल नै छ।
र यसै गरी अरू अन्य अस्पतालहरू पनि यहाँ खोल्ने र यसलाई चाहिँ के छ भने मेडिकल हबको रूपमा सबै खालका उपचारहरू यही चितवन जिल्लामा हुन सक्ने किसिमको हामीले वातावरण मिलाउन सक्यौँ भने जनताले पनि एउटा राहत पाउने भयो स्वास्थ्य सेवामा र राज्यले पनि आफ्ना नेताहरूलाई, विशिष्ट श्रेणीका व्यक्तिहरूलाई, जसले चाहिँ स्वास्थ्यको नाममा विदेशमा भ्रमण गर्ने, उपचार गर्ने जुन किसिमको नेपालको चाहिँ ढुकुटी रित्याउने काम भएको छ त्यसलाई पनि रोक्न सकिन्छ भनेर हामीले चाहिँ यो मेडिकल हबको कन्सेप्टलाई पनि हामीले हाम्रो प्रतिबद्धता पत्रमा ल्याएका छौँ।
यो मेडिकल हब बनाउने, विभिन्न विकास गर्ने जुन कुराहरू छ नि, यो 5 वर्षमा सम्भव छ?
हजुर, यो विकासको पूर्वाधारहरू हामीले अब सुरु गर्नुपर्ने अवस्था आयो। विभिन्न
योभन्दा पहिला पनि त धेरै व्यक्तिहरूले, राजनीतिक दलहरूले प्रतिबद्धता जनाउनु भयो, विकास जस्ताको तस्तै छ, विकास हुन सकेन। अब पनि तपाईँले 5 वर्षमा तपाईँ निर्वाचित भएपछि तपाईँलाई जनताले चुन्यो भने 5 वर्षमा तपाईँले यति सम्पूर्ण काम गर्नुहुन्छ भन्ने के आधार? कसरी विश्वस्त हुने जनता?
यसमा हामी प्रतिबद्धता के प्रकट गर्छौँ भने एउटा हिजोका दिनहरूमा जसरी राजनीतिक दलको एउटा राजनीतिक चरित्रलाई हामीले मूल्याङ्कन गर्ने हो भने विशुद्ध सत्ता स्वार्थको निम्ति, अघि मैले भनिसकेँ दलीय भागभन्डाको निम्ति र एउटा राजनीतिक स्वार्थका निम्ति आफ्ना भूमिकालाई केन्द्रमा राखेर उनीहरूले कामहरू गरे। जनतालाई आश्वासन दिने घोषणापत्रमा विगतमा धेरै पटक राजनीतिक दलहरूले, ठुला राजनीतिक दलहरूले आफ्ना प्रतिबद्धता जाहेर गरेकै हो, लेखेकै हुन्, जनतालाई आश्वासन दिएकै हो, त्यो पुर्याउन सकेन। अब जनताहरू के चाहन्छन् भने अब अलिकति युवा खालका, युवा नेतृत्व, अलिकति राष्ट्रवादी विचारधारा भएको, अलिकति देशमा केही गर्छु भन्ने अठोट लिएर गएका त्यस्ता व्यक्तिहरूलाई अब के छ भने मत दिएर लिएर जानुपर्छ भन्ने कुराहरू छ र त्यसमा मैले पाएको छु र हामी यसमा प्रतिबद्ध छौँ। किनभने हामीले जुन किसिमको एउटा कार्यक्रमहरू बनाएका छौँ, जुन किसिमको एउटा कार्ययोजना ल्याएका छौँ, यो के छ भने देशमा सम्भव गरेर देखाउन सक्ने मात्रै हो। यसमा हामीले देखाउन गर्न सक्छौँ। यो 5 वर्षबाट 6 वर्ष पनि लाग्न सक्ला, त्यसमा म 5 वर्षमै पुरै सकिन्छ भन्ने कुरा म त्यो चाहिँ भन्न चाहन्न, तर क्रमिक रूपमा हुने कुराहरू हुन्। र हाम्रो जुन किसिमको पहिला विगतका चाहिँ सरकारले एउटा कछुवा गतिमा विकासको गतिलाई लिएर हिँडेको थियो, अब त्यो दिशाबाट हिँड्ने नेताहरू, त्यो दिशामा विचार राख्ने, त्यस्तो किसिमका सोच विचार गर्ने नेताहरू अब यहाँ जनताहरूले पाखा लाउँछन्। अब हामी अहिलेको समय 21औँ प्रतिस्पर्धाको यो प्रतिस्पर्धात्मक युगमा हामीले अन्तर्राष्ट्रिय क्षेत्रसँग प्रतिस्पर्धा गर्नुपर्छ। त्यो प्रतिस्पर्धासँग सँगै दौडिन सक्ने खालको कार्यक्रमहरू हामीले लिएर जानुपर्छ र हामी त्यसमा जानुको निम्ति प्रतिबद्ध छौँ।
यो तपाईँहरूले चितवन क्षेत्र नम्बर 2 मा मात्र उम्मेदवारी दिनुभएको छ, 1 र 3 मा उम्मेदवारी छैन, किन?
हजुर हजुर। अब यसमा हाम्रो अलिकति राजनीतिक आफ्नै कुराहरू पनि छन्, अलिकति तालमेलका कुराहरू पनि आयो पछि।
हजुर,
अब साथीहरूसँग अब छलफलको गर्ने क्रममा 3 नम्बर क्षेत्रमा हाम्रो विक्रम पाण्डेज्यूलाई सहयोग गरेँ,
लोकतान्त्रिक गठबन्धनबाट उम्मेदवार हुनुहुन्छ।
किनभने उहाँले मलाई पनि भन्नुभएको थियो, साथीहरूले पनि भने ठिक छ त्यसो भने 3 नम्बर क्षेत्रमा अब किनभने हाम्रै आफ्नै विचारधाराको व्यक्तित्व हुनुहुन्छ र विकासप्रेमी नेता पनि हुनुहुन्छ, उहाँलाई समर्थन गर्नुपर्छ भन्ने किसिमको कुरा आएको हुनाले 3 नम्बरका एकजना उम्मेदवारले नाम फिर्ता लिनुभएको हो। र 1 नम्बरमा चाहिँ अब हामी यसरी चाहिँ अब भर्खरै हामी 6 महिना भयो पार्टी फुटेर अहिले यो एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादी गठन भएको हुनाले 1 नम्बर भन्दा 2 नम्बर क्षेत्रलाई नै विशेष फोकस गरौँ। 3 नम्बरले पनि विगत दिएका उम्मेदवारका साथीहरू जुन हुनुहुन्छ उहाँले पनि 2 नम्बरलाई नै बढी फोकस गरौँ र हामी लगभग अब अरू प्रतिस्पर्धी दलहरूसँग त्यही किसिमले चाहिँ प्रतिस्पर्धा गरौँ र हामीले सकेसम्म अब विजयको चाहिँ अब सुनिश्चिततालाई अगाडि बढाएर जानुपर्छ भन्ने किसिमले गर्दाखेरि अनि अहिले 2 नम्बर क्षेत्रमा मात्रै अनि उम्मेदवार परेको छ।
राप्रपा प्रजातान्त्रिक र जुन फुटेर गएको छ, दुईवटै फुटेको छ दल, राप्रपा प्रजातान्त्रिक र एकीकृत राप्रपा राष्ट्रवादीको तालमेल भन्न मिल्छ चितवनमा?
अब त्यसलाई त्यसरी बुझ्दा पनि हुन्छ। एउटा विचार एउटा यस्तो छ, अब हामीले त्यसरी यो अलिकति प्राविधिक कुराहरू छन्।
एकै तवरले एउटै पार्टी बनेर चाहिँ तपाईँ किन आउन सक्नु भएन?
अब हामीले चुनाव लड्नुभन्दा अगाडि एउटै चुनाव चिन्हमा लड्ने भन्ने किसिमको प्रयास पनि भएको हो, तर निर्वाचन आयोगको एउटा समय सीमाभन्दा पछि गएर निर्णय हुन गएको हुनाले गर्दा हामीले एउटै चुनाव चिन्हमा लड्न सकेनौँ।
हजुर,
त्यस कारणले गर्दाखेरि हलो चिन्ह दुवै पार्टीहरूको एउटा माग थियो, त्यसमा दावा भएको हुनाले निर्वाचन आयोगले एउटालाई गोलाकार हलोको रूपमा र एउटालाई चारकुना हलोको रूपमा चुनाव चिन्ह दिएर हामी अहिले प्रतिस्पर्धामा छौँ।
यो जुन प्रतिस्पर्धामा जानु भएको छ, तपाईँको जित हुन्छ अथवा हुँदैन त्यो त जनताले नै पछि निर्णय गर्ने कुरा हो। तपाईँ यो विभिन्न यो चितवन क्षेत्र नम्बर 2 बाट चाहिँ ठुला पार्टीहरूको पनि प्रतिस्पर्धा रहेको छ, वाम गठबन्धन, लोकतान्त्रिक गठबन्धनबाटै प्रतिस्पर्धा रहेको छ। आफूलाई कतिको चुनौती देख्नुहुन्छ अथवा आफूलाई कतिको प्रतिस्पर्धी मान्नुहुन्छ?
अब चुनौती त छ नै राजनीतिमा, अब चुनौती अब प्रतिस्पर्धामा अब आफू पछि हट्ने कुरा आएन। अब हामीले जस्तो सुकै चुनौती आए तापनि हामीले हाम्रो विचारलाई प्रष्ट रूपमा जनतामा लिएर गएका छौँ। यो अहिले आम जनताहरूले मूल्याङ्कन गर्ने समय हो। निर्वाचन भनेको हिजो कुन कुन पार्टीलाई मत दिएर पठाएका थियौँ, ती दलहरूले के के गरे, जनहितका पक्षमा कति भयो, राष्ट्रको हितमा कति के कामहरू गरे, यी कुराहरूलाई मूल्याङ्कन गरेर अहिले मतको आफ्नो अमूल्य मत दिने समय हो। त्यस कारणले गर्दाखेरि अहिले वाम गठबन्धनहरूले एक किसिमको एउटा अन्यलतापूर्ण एउटा कुराहरू मुद्दाहरू उठाइरहेका छन्, जसमा धेरै कुराहरू जनतालाई चित्त नबुझेको अवस्था पनि हो। लोकतान्त्रिक गठबन्धनहरूमा पनि एउटा के छ भने हिजोको उनीहरूले गरेका कामदेखि चित्त जनतालाई बुझेको छैन, किनभने देशमा धेरै यस्ता कामहरू भए जसले राष्ट्रको हितभन्दा अहित हुने कामहरू भएका छन्।
हजुर,
यसले गर्दाखेरि हामीलाई चाहिँ सबै आम नेपाली जनताहरूले एउटा प्रतिस्पर्धात्मक यो अवस्थामा उनीहरूसँगैको तुलनामा हामी एउटा प्रतिस्पर्धा गर्नको निम्ति उहाँहरूको साथ समर्थन छ र हामीले उहाँहरूकै स्तरमा हामीले प्रतिस्पर्धा गरिरहेका छौँ। यसमा हाम्रो कुनै कमी छैन। हरेक अब हामीले कूटनीतिक हिसाबले पनि, रणनीतिक हिसाबले पनि, अब प्रचारात्मक हिसाबले पनि हरेक क्षेत्रबाट हामीले आफ्नो प्रतिस्पर्धा यो अभियानलाई हामीले लिएर गइरहेका छौँ।
यो हजुर कस्तो भने अब पार्टीको अस्तित्व रहनको लागि एउटा प्रत्यक्ष सिट अनि सँगै 3% चाहिँ समानुपातिकमा ल्याउनुपर्छ, 3% पार्टीले मत ल्याउनुपर्छ समग्रमा। त्यति ल्याउन सकेन भने पार्टीको अस्तित्व नै नरहने अवस्था छ जुन निर्णय भएको छ। तपाईँले पार्टीकै अस्तित्व अब 1% प्रत्यक्षमा, एउटा प्रत्यक्षमा अथवा 3% सिट ल्याउन सक्नुहुन्छ अथवा सक्नु हुँदैन, त्यो ल्याउन सक्नु भएन भने तपाईँले आफैले पार्टीको अस्तित्व जोगाउन सक्नु हुँदैन भने राज संस्था र हिन्दूलाई हिन्दू राज्य जुन स्थापना गर्ने भन्नुभएको छ त्यसलाई चाहिँ कसरी जोगाउन सक्नुहुन्छ?
अहिलेको निर्वाचनलाई हामीले सम्मानजनक एउटा उपस्थितिको निम्ति हामीले मत प्राप्त गर्नुपर्छ भन्ने किसिमको हो। अहिले हामीले बहुमत ल्याउँछौँ, अहिले नै हामी बहुमत ल्याएर हामीले भनेका मूल मुद्दालाई स्थापित गर्छौँ भनेको होइन। यसलाई हामीले अब सङ्घर्षको एउटा सुरुवातको रूपमा मैले हेरेको छु। सम्भवतः मैले भने हामी एउटा राजनीतिक दस्तावेज नै तयार गरेर एउटा सङ्घर्षको बाटोमा जाने एउटा अभियानको रूपमा हामीले अब त्यो बाटोतिर हामी लागेका छौँ। र अहिले यो चुनाव आयो र यो चुनावलाई पनि हामीले उपयोग गर्नुपर्छ र हाम्रो चुनावमा हाम्रो विचारको उपस्थिति अथवा जनताको मनमा अथवा जनताले दिएको जनमत कति छ भन्ने कुरा एउटा हामीले मूल्याङ्कन गर्ने समय पनि हो। त्यसको मानेमा हामीले यो अहिलेको निर्वाचनलाई हेरेका छौँ। र यो प्रतिस्पर्धा गर्दै जाँदा अथवा सङ्घर्ष गर्दै जाँदा यो जनतामा जागरण आउने, कुनै पनि आन्दोलन सुरुमा ठुलो भएर आउँदैन, यो समयले ल्याउने कुरा हो। 62-63को आन्दोलन पनि सुरुवातमा काङ्ग्रेस र एमाले गर्दा थोरै मात्राबाट आन्दोलन सुरु भएको थियो। पछि यो 12 बुँदे सम्झौतापछि माओवादीहरू अप्रत्यक्ष रूपबाट प्रवेश गरे र माओवादी, काङ्ग्रेस र एमाले यी सबैको एउटा संयुक्त प्रयासबाट त्यो 62-63को आन्दोलन सुरु भयो। यो किसिमको एउटा समय लाग्छ। त्यस कारणले हामीले चाहिँ त्यो समय पनि धेरै टाढा बनाएका छैनौँ। अहिलेलाई हामी सम्मानजनक हाम्रो उपस्थितिको रूपमा हामीले मानेका छौँ। त्यसपछि 5 वर्षपछिको समयावधिलाई हामीले त्यस बेला चाहिँ हामी जनताको बहुमत एउटा प्राप्त गरेर आफ्नो चाहिँ सरकार चलाउने अब भन्ने किसिमको कुरो हो। र त्यसपछि 10 वर्षसम्ममा यदि हामीले राम्रो किसिमको अभियान, राम्रो किसिमको कार्यक्रम गर्न सक्यौँ भने अनि त्यसपछि हामीले आफ्नो 2/3 बहुमत ल्याउन सकेको अवस्थामा अथवा कुनै राजनीतिक एउटा यस्तो एउटा माहौल परिवर्तनको एउटा चाहिँ फेरि एउटा गोलमेज सभा कुराहरू पनि हामीले उठाइरहेका छौँ। त्यो पछि कुनै बहसमा कुरा गरौँला। त्यो स्थिति बन्न सक्यो भने त्यस बेला पनि हाम्रो चाहिँ मुद्दा स्थापित गर्न सक्छौँ भन्ने कुरा हामीलाई लागेको छ।
यो जुन तपाईलाई विभिन्न धार्मिक सङ्घ संस्थाहरूको पनि साथ रहेको छ हिन्दू राज्य स्थापनाको लागि, विभिन्न किसिमका यो चुनावमा निर्वाचनमा आफूले सम्मानजनक सिट ल्याइएन अथवा त्यो भएन भने पनि तपाईँले निर्वाचनपछि विभिन्न सङ्घर्षका कार्यक्रम गर्ने भन्नुभएको छ। कस्तो छ तपाईँको सङ्घर्षको कार्यक्रमहरू?
अब विशेष त हाम्रो मुद्दा भनेको पहिलो मुद्दा भनेको हिन्दू राष्ट्रको मुद्दा हो। अब हिन्दू राष्ट्रको मुद्दालाई हामी एउटा जनतामा एउटा हरेक क्षेत्रमा एउटा यो अभियानको रूपमा, एउटा जनजागरणको रूपमा हिन्दू राष्ट्रको मूल्य र मान्यता, यसको गरिमा, यसको एउटा पहिचानको विषयहरूलाई हामीले जनतालाई स्पष्ट रूपमा हामी पार्छौँ। यो एउटा अभियानको रूपमा हामी लिएर जान्छौँ र हिन्दू राष्ट्र स्थापना गर्नुको निम्ति एउटा जनमत सङ्ग्रहको मुद्दालाई पनि हामी त्यसपछि उठाउँछौँ र जनमत सङ्ग्रहको निम्ति को पक्षमा आम नेपाली जनताहरूलाई हामीले गोलबद्ध तरिकाले सङ्गठन गरेर हामी अब आन्दोलन गर्नुपर्ने परिस्थिति आएछ भने पनि हामी त्यो अवस्थामा हामी आन्दोलन गर्नुको निम्ति तयार गर्दैछौँ। र भोलिको एउटा आम यो हिन्दू समाज छ नेपालको, जुन 81.3% हिन्दू र ओमकार परिवार 95% छन् र यी सबै आम नेपाली जनताको भावना नेपालमा हिन्दू सापेक्ष, धर्मसापेक्ष हिन्दू राष्ट्र हुनुपर्छ भन्ने नै हो। र यसको निम्ति अब हामीले अब आफ्ना विभिन्न किसिमका चरणबद्ध किसिमका कार्यनीतिहरू बनाएर हामी अगाडि बढ्छौँ।
हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। लगभग अन्त्यमा मतदाताहरूलाई चाहिँ के अनुरोध गर्न चाहनुहुन्छ चितवन क्षेत्र नम्बर 2 का मतदाताहरूको लागि?
अब हामी राष्ट्रियताको मुद्दा, हिन्दुत्वको मुद्दा र भ्रष्टाचारको विरुद्ध एउटा अभियान लिएर हामी आएका छौँ र नेपालको शान्ति, समृद्धि र विकासलाई हामीले यो आफ्नो मूल मन्त्र मानेर हामी आएका छौँ। र हाम्रो एउटा एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादी मात्र एउटा यस्तो पार्टी हो जसले यो मुद्दालाई एउटा आत्मसात गरेको छ र विभिन्न यहाँ धर्म सापेक्ष र निरपेक्ष वादीहरूको बिचको एउटा द्वन्द्व छ र यो द्वन्द्वको सवालमा हिन्दू राष्ट्रलाई जो हिन्दू राष्ट्रको पक्षमा हुनुहुन्छ र उहाँहरूले हाम्रो एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादीको चार कुनाभित्रको हलो चिन्हमा मत दिएर हामीलाई विजयी गराउनु हुन हार्दिक अनुरोध गर्दछु।
आफ्नो व्यस्त समयका बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। सँगै नमस्ते टेलिभिजनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सफलताको धेरै धेरै शुभकामना।
हजुर, म पनि यस नमस्ते टेलिभिजनका सम्पूर्ण परिवारहरूलाई मेरो आफ्नो कुराहरू भन्नको निम्ति, आफ्नो कुरा राख्नको निम्ति जुन समय दिनुभयो यसको निम्ति धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। यतिन्जेल टेलिभिजन हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु। आजको हाम्रो कार्यक्रममा नमस्ते विशेषको चुनावी बहस कार्यक्रममा चितवन क्षेत्र नम्बर 2 का उम्मेद्वार एकीकृत राप्रपा राष्ट्रवादीका उम्मेद्वार हुनुहुन्छ उहाँ अमर केसीसँगको कुराकानी प्रस्तुत गरेका थियौँ। अन्य श्रृङ्खलामा पनि अन्य व्यक्तित्वसँगको कुराकानी लिएर उपस्थित हुनेछौँ। आजको श्रृङ्खलाबाट यस कार्यक्रममा मलाई प्राविधिक टेलिभिजनको एमसिआरबाट सहयोग गर्ने सम्पूर्ण सहकर्मीसँगै सहकर्मी प्रतिमा नेउपानेलाई पनि विशेष आभार व्यक्त गर्न चाहन्छु र म माया कडेल पनि कार्यक्रमबाट छुट्टिने अनुमति चाहन्छु। हवस् त, नमस्कार।